3 दिन अगाडि दाजुले इन्फर्म गर्नुभयो, फेरि पनि ब्रेभो टिमले मलाई अलिकति अब जुनियर भएर पनि टेर्नु भएन कि जस्तो लाग्यो। यो भिडियो मार्फत भन्न चाहन्छु कि यसमा सिनियर जुनियर हुँदैन सापहरू यो देश। ल आज आइतबारको दिन पिटी टाइममा बृहत यहाँ हाम्रो ब्रिटिस र इन्डियन एक्स गोर्खा सापहरू चाहिँ यहाँ श्रमदान भव्य रूपमा गर्नुभएको छ। यहाँ चाहिँ अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको स्ट्याचु रहन्छ, त्यो राख्नुको लागि चाहिँ बेस यहाँनिर हाम्रो एक्स सापहरूले यहाँनिर सोलिङको काम आज पिटी टाइममा।
ल ल पुऱ्याएर आउनु।
नमस्ते, welcome back to my channel साथीहरू। आज चाहिँ हाम्रो भुपूहरू यहाँ माथि श्रमदान भइरहेको छ। म अलिकति लेट भएँ कारणवश, फेरि पनि एकछिन एटेन्ड गर्नुको लागि गइरहेको छु, तपाईँलाई म देखाउनेछु। अब यहाँ माथि चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन एक्स ब्रिटिस र इन्डियन गोर्खाहरूको चाहिँ श्रमदान आज चलिरहेको छ आइतबारको दिन। म अलिकति आफ्नै कामले गर्दाखेरि बिजी भएर टाइममा आइपुग्नु सकिनँ। फेरि पनि के रहेछ हेर्छु म। ल यता रहेछ। हेर्नु लाग्नु क्या सेवा रे सेवा। के गर्नु, आउँछु आउँछु भनेर पर्खी बस्ने मायालाई भने जस्तै भयो क्या।
ल तपाईँको अब हामीले ह्यान्डओभर गऱ्यौँ है यहाँ अलिकति ड्युटी।
सिएचएमको ढेलो लु लु लु, एउटा अघि छुट्टिया छ यहाँ हाम्रो।
के
नेत्र भाइ छुट्टिया छ यहाँ।
हामीले ह्यान्डओभर गऱ्यौँ एकछिन हामी जानु पर्यो।
तिम्रो क्यामेरा उता दिनु न।
ल आज आइतबारको दिन पिटी टाइममा बृहत यहाँ हाम्रो ब्रिटिस र इन्डियन एक्स गोर्खा सापहरू चाहिँ यहाँ श्रमदान भव्य रूपमा गर्नुभएको छ। म चाहिँ अलिकति ढिलो आइपुगेँ। यहाँ चाहिँ अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको स्ट्याचु रहन्छ, त्यो राख्नुको लागि चाहिँ बेस यहाँनिर हाम्रो एक्स सापहरूले यहाँनिर सोलिङको काम आज पिटी टाइममा गर्नुभएछ। म अलिकति ढिलो आइपुगेँ, फेरि पनि केही छैन। हाम्रो सापहरू टकाटक काम गरेर फर्किँदै हुनुहुन्छ। म चाहिँ अब एकछिन चाहिँ योगदान गरेर म जान्छु।
ल आउनुहोस् प्यासेन्जर, आउनुहोस् है प्यासेन्जर, म लगेर जाँदैछु आज।
अब के गर्ने, मेरो चाहिँ चिया बेच्ने यसो ड्युटी छ, चिया बेच्दा ओर्दा ढिलो भइहाल्छु, र पनि म एकछिन चाहिँ योगदान गरेर जान्छु। ल
आजको हाम्रो मिनी ट्रक चाहिँ यही हो नि, यसले यहीँबाट पुरा सामान बोकेको आज हामीले यो ढुङ्गा सामान यही गाडीबाट बोकेको।
ए हो, ल ल ल, गुड जब, वेल डन सापहरू।
ओके ल बाई बाई भाइ।
ल यसरी धर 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 काम भइरहेछ है साथीहरू। ल यसरी
उँभो लगाइदिउँ तिमीले हजुर।
र यो फेजमा चाहिँ हाम्रो मेयर साहबको स्ट्याचु रहने कुरा छ, त्यसले गर्दा यहाँ हामी बेस बनाउँदैछौँ आज भु.पु सैनिकहरू आइतबारको दिन। यसरी ठ्याक्कै अब हिजो श्रमबार श्रमदानमा जानु नपाए पनि केही विशेष कामले, हस्पिटलको कामले म विराटनगरतिर थिएँ। आज चाहिँ बिहान बिहानै यहाँनिर एकछिन भए पनि योगदान दिउँ भन्ने हिसाबले आएको। यहाँ पुरा साथीहरू पुरा काम गरिराख्नु भएको छ, आधा साथीहरू काम गरेर गइसक्नु भएको छ।
अब यो हामीले नै छोराहरू लगाएर कहीँतिर हाल्छ होला।
यो बोर्डलाई
मसला अब त
जाम गर्ने काम भइरहेको छ यहाँनिर मसला लगाएर।
फाइनल फिनिसिङ त आउँदैन नि त्यसमा।
विशेष साहबहरू हुन्छ उलिनु जाउँ अब हामी बल।
ल ल पुऱ्याएर आउनु। अर्को स्कुटीमा लाने हो।
हुन्छ हुन्छ हजुर हुन्छ सर। यो निकाल्नु त, यो।
ग्रेभी यहाँ लिएर आइसक्नु भएको छ।
यहीँ लगाइदिँदा पनि हुन्छ ग्रेभी।
यो ग्रेभीलाई पनि हालिदिउँ न यतातिर,
ग्रेभी
कता सर?
यसलाई माथि नै।
यही माथि नै? हजुर, यहाँ हाल्छु।
सुक्खा रोटीसँग खाने ग्रेभी होइन, सुक्खा ढुङ्गाले खाने ग्रेभी। ल
ल
ल यतिसम्म पनि सेटिङ भइसकेको छ।
त्यो भइरहेको भिजिरहेको
साथीहरू, आज आइतबारको श्रमदान,
समय भएपछि घडी हेर्छ, खानातिर कुद्छ।
केही बेर श्रमदान गरियो। यहाँनिर हाम्रो श्रमपिता मेयर साहबको चाहिँ स्ट्याचु राख्ने ठाउँ बनिरहेको छ, त्यसको बेस सोलिङ भयो।
औजार अहिलेसम्म म नभएको भएदेखि तपाईँ चाहिँ नि बेलबाट
त्यसपछि एक स्टेप चाहिँ हामीले ढलाइ पनि गरिसकेर अब चाहिँ लन्च ब्रेक भयो। ओइ साथीहरू, फाइनल्ली आजको आइतबारको श्रमदान अलिकति छ्यासै भयो।
लन्च ब्रेक जाउँ है।
हाम्रो ज्ञानु दाजुले तिन दिन अगाडि दाजुले इन्फर्म गर्नुभयो, फेरि पनि ब्रेभो टिमले मलाई अलिकति अब जुनियर भएर पनि टेर्नु भएन कि जस्तो लाग्यो।
भने नि सिमेन्ट
यो भिडियो मार्फत भन्न चाहन्छु, यसमा सिनियर जुनियर हुँदैन साहबहरू। यो देश निर्माण, देश बनाउने अभियानमा यो हामी तपाईँ मिल्छ, ठ्याक्कै आएर यहाँ योगदान गर्ने हो।
देश बनाउनुलाई देशले बोलायो हो। जाँड त खानु भएको छैन होला, के अरे क्यारम बोर्ड चाहिँ खेल्नु भएको छ कि?
उभौली लागेको छ, जाँड खानु पनि नयाँ कुरा भएन। सिधा फाइनल्ली बिहानको काम चाहिँ सकेर हामी फर्किँदैछौँ। हाम्रो दैनिक श्रमदाता हो हाम्रो डिके साहब। श्रमदान छ है भनेपछि हर्कसाम्बङ रेभोल्युसन एक्सहरूको छ है भनेपछि उहाँ उफ्रेर आइपुगिहाल्नुहुन्छ।
धेरै टाइमै नलगाइ एकदम।
र अरू साहबहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पुरा दिन गर्नु पर्दैन, 1 घन्टा 1.5 घन्टा 2 घन्टा कति भ्याउनुहुन्छ आउनुहोस्, एकछिन काम गर्नुहोस्, जानुहोस्। म आफ्नो आफ्नो काम छ, आफ्नो काम पनि गर्नै पर्छ। तर अब यो श्रमदानको अभियानबाट देश बनाउने एउटा अभियान चलिरहेको बेला हामी तपाईँ जति समय भ्याइन्छ त्यति आएर काम गरौँ भन्न चाहन्छु सम्पूर्ण हाम्रो भुपु साहबहरूलाई विशेष गरेर।
अहिले म
अब अरू त आइ नै राख्नु भएको छ, भुपु साहबहरूलाई विशेष गरेर हर्कसाम्बङ रेभोल्युसन एक्स इन्डियन गोर्खामा जो जो आबद्ध हुनुहुन्छ साहबहरू, तपाईँहरूलाई म यही भिडियो मार्फत तपाईँहरू जति भ्याउनुहुन्छ 1 घन्टा 1.5 घन्टा 2 घन्टा आएर योगदान गरौँ, तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्दै यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय धरान, जय श्रमदान।